Welcome to Mohan Technical YouTube channel. आज हामीले केही सङ्गठनहरूको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियो पुरा वाच गर्नुहोला। वाच गर्नुहुन्छ भने तपाईँलाई लोकसेवाको इक्जामहरू अथवा पिएससीको इक्जामहरूमा तपाईँलाई सधैँ यो काम लाग्ने कुराहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियो पुरा वाच गर्नुहोला। पहिलो नम्बर रहेको छ हाम्रो संयुक्त राष्ट्र सङ्घ युएनओ है। यसको पुरा फुल फर्म हो युनाइटेड नेसन्स अर्गनाइजेसन। यसको स्थापना मिति हो सन् 1945 अक्टोबर 24मा यसको स्थापना भएको थियो। अनि नेपाल यसको सदस्य कहिले बनेको थियो भन्दाखेरि सन् 1955 दिसम्बर 14 तारिकमा नेपाल युएनओको सदस्यता लिएको थियो। अवधारणाकारमा चाहिँ यसको को हो भन्दाखेरि एफडी रुजभेल्ट हुन् भन्ने संस्थापक सदस्य यसको 51वटा थिएन, 51जना भनेपछि हाल यसको सदस्य चाहिँ 193जना छन्। पर्यवेक्षक यसको छैनन्। अङ्गहरू 6वटा छन्। चिनिने उपनाम यसको विश्व नगर सभा हो र यसको प्रधान कार्यालय चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको छ है साथीहरू। युएनओको भनेपछि युनाइटेड नेसन्स अर्गनाइजेसनको हेड अफिस भनेपछि हाम्रो प्रधान कार्यालय चाहिँ अमेरिकाको न्युयोर्कमा रहेको छ र यसको अर्को उपनाम चाहिँ के हो भन्दाखेरि विश्व नगर सभा है। सबै तपाईँहरूले टिपोट गर्दै गर्नुहोला, तपाईँले सहज हुन्छ परीक्षामा लेख्नका लागि। हाम्रा प्यारा साथीहरूको लागि अर्को रहेको छ सङ्गठनमध्ये सार्क है। जुन सार्कको फुल फर्म हो South Asian Association for Regional Cooperation है। यसको स्थापना चाहिँ सन् 1985 दिसम्बर 8 तारिकमा भएको थियो। यसको सदस्यता नेपालले लिएको भनेको 1985 दिसम्बर 8मा लिएको थियो है। अवधारणाकार यसको जियाउर रहमान हुन्। यसको संस्थापक सदस्य चाहिँ 7वटा देशहरू रहेका छन् भने हाल यसको 8वटा सदस्यहरू रहेका छन्। पर्यवेक्षक चाहिँ 9वटा, अङ्गहरू 5वटा र यसको अर्को उपनाम चिनिने भनेको क्लब अफ पुवर हो। यसको हेड अफिस भनेपछि यसको प्रधान कार्यालय हाम्रो नेपालमै रहेको छ है साथीहरू। सार्क तपाईँले थुप्रै सुन्नुभयो होला यसको नाम। अब सार्कको बारेमा तपाईँले विस्तृत रूपमा जानकारी पाइसक्नु भएको छ कि सार्कको हेड अफिस भनेपछि प्रधान कार्यालय हाम्रो नेपालमै रहेको छ है साथीहरू। अनि यसको सदस्य चाहिँ नेपालमा, नेपाल देश चाहिँ हाम्रो यसको सदस्यता लिनुभएको 1985मा लिएको थियो। भनेपछि जुन दिन यसको स्थापना भयो त्यही दिन नै हाम्रो नेपालले चाहिँ यसको सदस्यता प्राप्त गरिसकेको थियो र यसको उपनाम भनेको क्लब अफ पुवर हो। हेड अफिस नेपालमा रहेको छ। सार्कले पायो नयाँ महासचिव है। कति हो त? 15औं। नाम के हो? गुलाम सरवार। कुन देशबाट हुन् यहाँ? बङ्गलादेशबाट। जुन सार्क छ हाम्रो सार्क सङ्गठन, त्यसको है महासचिव चाहिँ अहिलेको गुलाम सरवार हुन्, जुन बङ्गलादेशबाट रहेका छन्। यहाँको नियुक्ति मिति चाहिँ 2023 मार्च 5 हालैमा भएको हो। 14औं यहाँभन्दा अगाडि चाहिँ श्रीलङ्काका इसाला रुवान बिराकुनको त महासचिवमा थिएन, जुन उहाँको पदावधि 1 मार्च 1मा सकिएको थियो है साथीहरू। सार्क राष्ट्रहरूबीच पालै पालो महासचिव बन्ने प्रचलन अनुसार श्रीलङ्कापछि अफगानिस्तानबाट सार्कको महासचिव बन्नु पर्ने थियो, तर त्यहाँका सार्क सदस्य राष्ट्रहरूले तालिबान सरकारलाई मान्यता नदिएकाले बङ्गलादेशले अवसर पाएको हो है साथीहरू। भनेपछि जुन हाम्रो यहाँ छन्, जुन हाम्रो सार्क राष्ट्र छ होइन, त्यो सार्क सङ्गठनको जुन महासचिव अहिले बन्नु भनेको पालो थियो अफगानिस्तानको, तर राष्ट्रहरूले तालिबान सरकारलाई मान्यता नदिएको कारणले गर्दा अहिले के त श्रीलङ्का अवसर पाएको थियो। जुन श्रीलङ्काबाट त्यसपछि अहिले यो श्रीलङ्का मतलब हाम्रो 14औँ भएको थियो, अहिले 15औँमा के त बङ्गलादेश भएको छ। भनेपछि श्रीलङ्कापछि अफगानिस्तान मौका पाउने थियो, तर तालिबान सरकारले मान्यता नदिएको कारणले गर्दा अहिले बङ्गलादेश पाएको छ। र हाल हाम्रो सार्कको महासचिव गुलाम सरवार जुन बङ्गलादेशबाट रहेका छन्। अर्को रहेको छ हाम्रो बिमस्टेक है। बिमस्टेकको पुरा नाम हो अथवा पुरा रूप हो the Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation। यसको स्थापना मिति सन् 1997 जुन 6मा भएको थियो भने नेपाल चाहिँ यसको सदस्यता 2004 फेब्रुअरी 8मा लिएको छ। यसको अवधारणाकार छैनन्, अनि त्यसपछि संस्थापक सदस्य यसको 4वटा थिएन भने हाल यसको सदस्य 7 जना रहेका छन्। पर्यवेक्षक चाहिँ यसको रहेको छैनन्। यसको अङ्गहरू 3टा छन् भने यसको चिनिने उपनाम चाहिँ bridge between SAARC and ASEAN है यसको उपनाम रहेको छ। यसको प्रधान कार्यालय भनेपछि हेड अफिस बङ्गलामा रहेको छ है, बङ्गलादेशमा। भनेपछि जुन हाम्रो बिमस्टेक छ, बिमस्टेकको है स्थापना 1997 जुन 6 मा भएको थियो। यसको उपनाम भनेको bridge between SAARC and ASEAN रहेको छ र यसको हेड अफिस बङ्गलादेशमा रहेको छ है। साथीहरू सबैजनालाई टिपोट गरेर याद गरेर गर्नुहोला, तपाईँले सधैँ काम लाग्ने यिनीहरू हुन्। अब बिमस्टेक वडापत्रको पारितको बारेमा बुझौँ हामीले। यसको मिति चाहिँ 2022 मार्च 30 मा यसको बिमस्टेक वडापत्र पारित भएको हो। शिखर सम्मेलन चाहिँ पाँचौँ शिखर सम्मेलन हो र नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थियो? प्रधानमन्त्री शेरबहादुर देउवा। कुन स्थानमा भएको थियो? श्रीलङ्काको कोलम्बोमा है। भर्चुअल हस्ताक्षर समारोहपछि शिखर सम्मेलनले बिमस्टेक वडापत्र पारित गरेको हो। स्थापनाको 24 वर्षपछि बिमस्टेकले वडापत्र पायो है। हाम्रो नेपालबाट कसले हस्ताक्षर गरेको थियो त? प्रधानमन्त्री शेरबहादुर देउवा है। उहाँको पालामा के त बिमस्टेक वडापत्र पारित भएको थियो। पारित हुने मिति 2022 मार्च 30 रहेको थियो। अनि कुन सम्मेलन भएको थियो त? पाँचौँ शिखर सम्मेलनमा यो वडापत्र पारित भएको छ। कुन स्थापनामा सरी कुन स्थानमा भएको थियो त? श्रीलङ्काको कोलम्बोमा है। तपाईँ साना साना कुराहरू राम्रोसँग बुझ्नुहोला, टिपोट गर्नुहोला कि किनभने तपाईँ सानो कुरालाई के त तपाईँलाई झुक्याइदिन्छ, पछि तपाईँलाई गाह्रो हुन्छ। त्यसैले तपाईँले यसको स्थापना होइन कहिले भयो, कुन ठाउँ भयो, कसको पालामा भयो, कसले हस्ताक्षर गर्यो, सबै कुरा के त तपाईँले व्यवहारिक रूपमा बुझ्नुहुन्छ भने सफलता हासिल गर्न सक्नुहुन्छ। मलाई थाहा छ कोही कोही हुनुहुन्छ दुई चारजना भिडियो स्किप गरेर जानुहुन्छ, तर स्किप गर्नु भनेको के हो त? असफलताको लक्षण हो है साथीहरू, राम्रोसँग ध्यान दिनु। त्यसपछि रहेको छ पाँचौँ बिस्टमेट है बिमस्टेक शिखर सम्मेलन जो भयो त्यो कहाँ भएको थियो त? कोलम्बोको श्रीलङ्कामा है। श्रीलङ्का भनेपछि श्रीलङ्काको जुन ठाउँ एउटा हो कोलम्बो, त्यहाँ भएको थियो। कहिले भएको थियो त? सन् 2022 मार्च 30 मा। र नेपालबाट सम्बोधन कसले गरेको थियो त? प्रधानमन्त्री शेरबहादुर देउवा। कसबाट भएको थियो त? भर्चुअल रूपमा है, काठमाडौँबाट नै भएको थियो। यसको नारा के रहेको थियो भन्दाखेरि बिमस्टेक अनि लचिलो क्षेत्र, समृद्ध अर्थतन्त्र र स्वस्थ जनता। सम्मेलनलाई सातै सदस्य राष्ट्रका नेताले सम्बोधन गर्नुभएको र सम्मेलनले बिमस्टेकको अबको अध्यक्षता थाइल्यान्डलाई सुम्पिएको हो। बिमस्टेक बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालका खाडीको प्रयास बिमस्टेकले गरेको छ। के हो शिखर सम्मेलन भनेपछि शिखर सम्मेलनमा सदस्य मुलुकले सरकार अथवा राष्ट्र प्रमुखको तहमा सहभागिता जनाउँछन्। शिखर सम्मेलन बिमस्टेकको प्रोसेस अन्तर्गत सर्वोच्च निकाय हो। यसले नै बिमस्टेक सदस्य मुलुकका साझा मुद्दामा अन्तिम निर्णय गर्छ। बिमस्टेकमा नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, थाइल्यान्ड र म्यानमार गरी 7 राष्ट्र सदस्य रहेका छन्। 3 पटक स्थगित भएको बिमस्टेक शिखर सम्मेलन हाइब्रिड फर्म्याटमा भएको हो। है साथीहरू, बिमस्टेकको बारेमा हामीले होइन विस्तृत रूपमा बुझिसकेका छौँ, तपाईँ पनि ध्यान दिनुहोला है। बिमस्टेकको जुन वडा पारित भएको थियो प्रधानमन्त्री शेरबहादुरको पालामा भएको थियो, प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाले गर्नुभएको थियो। तर त्यो हस्ताक्षर चाहिँ हाम्रो भर्चुअल माध्यमबाट भएको थियो, काठमाडौँबाट नै। यसको 7वटा सदस्य जुन राष्ट्रहरूको छन् त भारत हो, नेपाल, श्रीलङ्का, भुटान, बङ्गलादेश, थाइल्यान्ड र म्यानमार रहेका छन्। त्यसै गरी पाँचौँ बिमस्टेक शिखर सम्मेलन चाहिँ कहाँ भएको थियो त? फेरि रिपिट गर्नु है, कोलम्बोको श्रीलङ्कामा। कहिले भएको थियो? सन् 2022 मार्च 30 मा। अनि नेपालबाट सहभागी को भएको थियो? प्रधानमन्त्री शेरबहादुर देउवा। बिमस्टेक के हो त? बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकले गरेको हो। बिमस्टेकमा नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, थाइल्यान्ड र म्यानमार गरी 7 राष्ट्र सदस्य रहेका छन्। सम्मेलनमा सातैवटा देशका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुनेछन् है। साना साना कुरा तपाईँले ध्यान दिनु होला है कि साथीहरू। जुन हाम्रो बिमस्टेक छ यसमा सातवटा है राष्ट्रहरू सदस्य रहेका छन्। त्यो कुन कुन हुन्? नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, थाइल्यान्ड र म्यानमार रहेका छन्। साथीहरूको लागि अर्को रहेको छ हाम्रो युई है, EU। यसको पुरा फुल फर्म के हो? European Union. यसको स्थापना कहिले भएको थियो? सन् 1958 जनवरी 1 तारिकमा। नेपाल यसको सदस्य चाहिँ छैन है। अवधारणाकार को हुन्? रोबर्ट सुचम्यान है। संस्थापक सदस्य कतिवटा छन्? 6 जना। हाल यसको सदस्य कतिजना? 27 जना। पर्यवेक्षक चाहिँ छैनन्। अङ्गहरू 4वटा रहेको छन्। यसको चिनिने अर्को उपनाम के हो? युनिटी डाइभर्सिटी है, युनिटी डाइभर्सिटी। यसको प्रधान कार्यालय भनेपछि हेड अफिस कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्समा है। राम्रोसँग तपाईँ टिपोट गर्नुहोला। इयुको फुल फर्म के हो? युरोपियन युनियन हो, एउटा भनेपछि एउटा सङ्गठन हो, सङ्घ हो। यसको स्थापना चाहिँ 1958 जनवरी 1 मा भएको छ र यसको सदस्य चाहिँ नेपाल राष्ट्र यसको सदस्य रहेको छैन है। यसको उपनाम के हो? Unity diversity. र यसको हेड अफिस कहाँ रहेको छ? बेल्जियमको ब्रसेल्समा है साथीहरू। ल साथीहरूको लागि फेरि म यहाँ रिपिट गर्न चाहन्छु, किनभने म तपाईँलाई ट्राई गर्न चाहन्छु, तपाईँ खोइ तपाईँहरूलाई याद गरिराख्नुपर्छ, त्यतिकै व्यवस्था गरिराख्नुपर्छ। त्यसैको लागि हामीले फेरि एउटा रिपिट गरौँ बिमस्टेकको बारेमा। बिमस्टेकको पुरा रूप के हो त? The Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation. स्थापना कहिले भएको थियो? 1997 जुन 6 मा। नेपाल यसको सदस्य कहिले भएको थियो? 2004 फेब्रुअरी 8 मा। यसको अवधारणाकार छैनन्। संस्थापक सदस्य 4 जना र हाल यसको सदस्य नै कतिवटा? 7 जना रहेका छन् भने यसको पर्यवेक्षक चाहिँ कोही छैन। अङ्गहरू 3वटा। यसको चिनिने उपनाम चाहिँ Bridge between SAARC and Asia रहेको छ। यसको हेड अफिस प्रधान कार्यालय भनेको बङ्गलादेशमा रहेको छ है। तपाईँ अब ट्राई गर्नुहोस् कि याद भयो कि याद भएन। एकदमै खुसखबरी छ है साथीहरू, वैदेशिक रोजगारका लागि 111 देश खुल्ला गरिएको छ। ठिक छ, 111औँ देश भनेपछि सर्बिया। 2079 वैशाख 12 भनेपछि सन् 2022 अप्रिल 25 मा यो वैदेशिक रोजगारको लागि खुल्ला गरिएको पहिलो युरोपेली राष्ट्र हो। कुन? सर्बिया। वैदेशिक रोजगारका लागि खुल्ला गरिएको 110औँ देश उज्बेकिस्तान हो भने 111 को हो त? सर्बिया खुल्ला गरिएको छ। वैदेशिक रोजगारका खुल्ला गरिएका 111 देशमध्ये कतार, बहराइन, युए, जोर्डान, दक्षिण कोरिया, जापान, इजरायल र मलेसिया गरी 8 मुलुकसँग नेपालको दोहोरो श्रम सम्झौता भएको छ है। वैदेशिक रोजगारको लागि 111 नम्बरमा कुन त? सर्बिया राष्ट्र खुल्ला गरिएको। सबै हाम्रो नेपालीको लागि गौरवको कुरा रहेको छ है। भिडियो पुरा वाच गर्नुभएकोमा धन्यवाद। Please subscribe our Mohan Technical YouTube channel and click on the bell icon for more new update.